आज हामी विशेष गरेर परमेश्वरको वचन हेर्न गइराखेका छौँ। तर आज हामी क्रिस्चियन जीवन जिउनको लागि, अझै ख्रिस्ट यीशुमा हामी परिपक्व हुनको लागि, परमेश्वरको उपस्थितिमा जिउनको लागि र ख्रिस्ट यीशु जस्तै हुनको लागि क्रिस्चियन जगतमा एउटा एकदमै ठुलो प्रश्न छ, के पवित्र बाइबल मात्रै हाम्रो लागि खाँचो छ? के हामी पवित्र धर्मशास्त्र बाइबलद्वारा मात्र हामी जिउन सक्छौँ? हो, हामी जिउन सक्छौँ। तर हामीले जीवनमा कहिले पनि भुल्न नहुने कुरा, प्रेरितहरूले सुम्पेको पवित्र परम्परा पनि आवश्यक छ। यदि प्रारम्भिक चर्चसँग नयाँ नियमको पुरा पुस्तक नै थिएन भने उनीहरू ख्रिस्ट यीशुमा कसरी विश्वासमा दृढ रहिरहे? आज हामी यस विषयलाई परमेश्वरको पवित्र वचन र चर्चको इतिहासको प्रकाशमा हेर्न गइराखेका छौँ। आजको विषय हो बाइबल मात्र कि प्रेरितहरूको परम्परा पनि। विषय तपाईँको लागि बाइबल मात्र कि प्रेरितहरूको परम्परा पनि। सबैभन्दा पहिलो कुरा, प्रारम्भिक चर्च बाइबल लेखिनुभन्दा पहिले नै अस्तित्वमा थियो। प्रेरित 2:42 पदले हामीलाई भन्दछ कि परमेश्वरको वचन नयाँ नियम लेखिनुभन्दा अगाडि नै प्रेरितहरू सङ्गतिमा, प्रेरितहरूले दिने शिक्षा र पवित्र प्रभुभोजमा उनीहरू कसरी निरन्तर रूपमा लागिरह्यो भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ। उदाहरणको रूपमा अझै हामीलाई बुझ्नको लागि एउटा परिवारको इतिहास किताबमा लेखिनुभन्दा पहिले परिवार अस्तित्वमा हुन्छ। त्यस्तै गरी चर्च पहिले नै थियो, नयाँ नियमको पुस्तकहरू धेरै पछि लेखियो। अब यसो भन्दै गर्दाखेरि सायद मैले गाली खान सक्छु, तर हामीले इतिहासलाई हेर्ने हो भनेदेखि परमेश्वरको वचन नयाँ नियम लगभग 50 एडीदेखि 100 एडीको बीचमा लेखिएका छन्। तर पवित्र चर्चको सुरुवात जब पवित्र आत्मा ओर्ली आउनुभयो यस संसारमा, पेन्तिकोसको दिनदेखि मण्डलीको सुरुवात यति विशाल रूपले भएको हामी देख्न सक्छौँ प्रेरितको किताबलाई हामी जब पढ्दछौँ भनेदेखि। त्यसकारण प्रेरितहरूले पहिले प्रचार गरे, परमेश्वरको अचम्म र अद्भुतको काम गरे। त्यसपछि केही शिक्षाहरू पुस्तकमा लेखियो। धेरै शिक्षा मौखिक रूपमा पनि प्रेरितहरूले अरू चेलाहरूलाई, चर्च फादरहरूलाई हस्तान्तरण गर्दै गएको कुरा हामीले पाउन सक्दछौँ। दोस्रो कुरा, प्रेरितहरूले परम्परा सुरक्षित राख्न आदेश दिए। दोस्रो कोरिन्थी 2:15 पद। उदाहरणको लागि एउटा बुवाले छोरालाई केही कुरा लेखेर र केही कुरा मुखैले सिकाउँछन्, तर दुवै कुरा यति महत्त्वपूर्ण हुन्छ। मेरो हजुरबुवा पढ्न लेख्न सक्नुहुन्न थियो, तर मेरो हजुरबुवाबाट आशीर्वाद लिनको लागि विशेष प्रकारको चाड पर्वको समयमा गाउँका सबै मानिसहरू आउनुहुन्थ्यो र उहाँबाट आशीर्वाद लिनुहुन्थ्यो। उहाँले मौखिक रूपमा आशीर्वाद दिनुहुन्थ्यो अनि उहाँको त्यो आशिषको शब्दहरू यति महत्त्वपूर्ण त्यो शब्दहरू थियो, जुन कुरा म अहिले पनि सम्झिन्छु। मेरो हजुरबुवा यस संसारमा हुनुहुन्न, तर परमेश्वरको घरमा गइसक्नु भएको छ, तर उहाँले दिनुभएको त्यो आशीर्वादलाई म अहिले पनि मनन गर्छु र म अहिले पनि भन्न सक्छु, मेरो हजुरबुवा पितासँगै त्यो अनन्तको घरमा परमेश्वरको दाहिने बाहुलीपट्टि बसेर परमेश्वरको सेवा र आराधना उहाँले गरिराख्नु भएको छ। त्यसकारण आज यो मौखिक कुरा एउटा बुवाले छोरालाई, नाति नतिनालाई सिकाउने कुरा कति महत्त्वपूर्ण कुरा छ। त्यसकारण पवित्र धर्मशास्त्र बाइबल आज लिखित रूपमा हाम्रो बीचमा आएको छ। परमेश्वरलाई हामी धन्यवाद दिनपर्छ। सँगसँगै प्रभु येशू ख्रीष्टले प्रेरितहरूलाई, प्रेरितहरूले अरू चर्च फादरहरूलाई र उहाँ सँगसँगै हिँड्ने चेलाहरूलाई मौखिक रूपमा धेरै कुराहरू सिकाउनु भयो। यो कुरा आज हाम्रो लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा आज पवित्र मण्डलीले हामीले बुझ्नु पर्दछ। लिखित शिक्षा हाम्रो लागि महत्त्वपूर्ण छ भने त्यति नै मौखिक शिक्षा हाम्रो लागि महत्त्वपूर्ण छ। दुवै एउटै प्रेरितीय स्रोतबाट आएका हुन्। तेस्रो कुरा, साँचो परम्पराले ख्रीष्ट येशूतर्फ डोर्याउँछ। यो कुरा हामीले बुझ्न पर्छ। पहिलो कोरिन्थी 11:2 पद अनुसार हामी हेर्छौँ भनेदेखि तपाईँलाई उदाहरणको रूपमा नक्सा र सडक चिन्ह दुवै भयो भनेदेखि हामीलाई यात्रा गर्न सजिलो हुन्छ। त्यसरी नै बाइबल र पवित्र परम्परा दुवैले ख्रीष्ट येशूसम्म पुग्नको लागि, उहाँको आराधना साँचो हृदयले गर्नको लागि हामीलाई सहायता पुर्याउँछ। यदि मानिसले बनाएको परम्पराले त हामीलाई सही ठाउँमा पुर्याउन सक्दैन, तर आज येशू ख्रीष्टले दिनुभएको परम्परा जो प्रेरितहरूलाई थियो र प्रेरितहरूले अरू चर्च फादरहरूलाई जुन कुरा लिखित र मौखिक रूपमा ती कुरा हामीलाई सुम्पिदिए, जुन कुराले आज ख्रीष्ट येशूसम्म पुग्नको लागि र उहाँको साँचो आराधना गर्नको लागि र उहाँको आराधक भइराख्नको लागि हामीलाई सहायता पुर्याउँदछ। परम्परा मानिसको आविष्कार होइन, प्रेरितीय हुनपर्छ। परम्पराले बाइबलको सही बुझाइमा सहायता गर्छ र अन्तिम केन्द्र ख्रीष्ट येशू नै हुनुपर्छ। यो कुरा जब तपाईँ र मैले बुझ्दछौँ, यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। म जन्मेको गाउँमा अहिले भर्खर भर्खर सडक पुग्दैछ। त्यहाँ अहिले ट्र्याक्टरहरू जान्छ। अहिले बर्खाको समयमा बस जान सक्दैन र हिउँदोको समयमा दुःख सुख गरेर बस सँगसँगै बाइकहरू जान्छ। तर त्यो सडक पुग्नुभन्दा अगाडि चाहिँ हामी के गर्थ्यौँ, हिँडेर त्यो गाउँमा जाने गर्थ्यौँ। जति नै हामीसँग राम्रो सेवा सुविधाको लागि गाडी, बाइक, कार सबै कुरा भए तापनि त्यो गाउँमा पुग्नको लागि हामीलाई सबैभन्दा पहिलो राम्रो सडकको खाँचो पर्दछ। त्यसरी नै आज हामी परमेश्वरको साँचो हृदयले परमेश्वरको सेवा र आराधना गर्नको लागि र हामी अन्तिमसम्म ख्रीष्ट येशूमा रहिराख्नको लागि तपाईँ र मलाई पवित्र धर्मशास्त्र बाइबल सँगसँगै पवित्र परम्पराको कुराहरू हाम्रो लागि कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा आज हामीलाई पवित्र धर्मशास्त्र बाइबलले नै हामीलाई सिकाउँदछ। त्यसकारण आजको मण्डलीले यो कुरा बुझ्न एकदमै खाँचो छ। नभए पवित्र मण्डली चाहिँ आज विभाजन, विवाद, एकताको ठाउँमा अनेकताको कुरा, यी यस्ता कुरा यति धेरै बढेर गइराखेको छ। तर परमेश्वरको वचन र पवित्र परम्पराले हामीलाई ख्रीष्ट येशूसम्म पुग्नको लागि हामीलाई सहायता गर्दछ। आजको प्रश्न बाइबल कि परम्परा होइन, प्रश्न हो प्रेरितहरूले हामीलाई के सुम्पे। अर्थोडक्स चर्चको विश्वास अनुसार पवित्र धर्मशास्त्र बाइबल र पवित्र परम्परा एउटै प्रेरितीय विश्वासका दुई अभिव्यक्ति हुन्। त्यसकारण आज तपाईँ र म यदि पवित्र मण्डलीका विश्वासीहरू, उहाँको छोराछोरीहरू हौँ भनेदेखि आज पवित्र धर्मशास्त्र बाइबल सँगसँगै हामीलाई पवित्र परम्पराको कुराहरू पनि त्यत्तिकै खाँचो छ। मैले धेरै पटक सायद तपाईँलाई अगाडिको भिडियोमा भनिसकेको छु, एउटा ट्रेनको लागि लिक, त्यो ट्रेनको लिक चाहिन्छ, नभए त्यो ट्रेन गुड्न सक्दैन। एक अर्काको परिपूरक। एउटा चरालाई उड्नको लागि दुईवटा पखेटा चाहिन्छ। एउटा पखेटाले ऊ जति नै उड्छु भने तापनि जहाँसम्म उड्न पर्ने हो त्यहाँसम्म ऊ उड्न सक्दैन। उसलाई धेरै माथि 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 पुग्नको लागि दुईटै पखेटाको खाँचो पर्दछ। त्यस्तै आज पवित्र मण्डलीले सिकाउन खोजेको कुरा पवित्र धर्मशास्त्र बाइबल हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। हामी आदर गर्छौँ, इज्जत गर्छौँ। त्यसरी नै पवित्र परम्परा र संस्कारको कुराले हामीलाई क्रिस्चियन जीवनमा जिउनको लागि र त्यो धार्मिकताको मार्गमा हिँडिराख्नको लागि हामीलाई सहायता पुर्याउँछ भन्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।